आमा आधी हुन्छ कि के हो ग्यास पनि यार हल्लिन्छ त। यो पर्स गाइज हैन, हाम्रो पसल अगाडि ठ्याक्कसँगले उयो रोडमा यो पर्स झरेको रहेछ। Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। तपाईहरु सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। अनि आज पनि भ्लग स्टार्ट भइसकेको छ। आज चाहिँ रुमभित्रबाट भ्लग स्टार्ट भइरहेछ। मैले पानी पिउँदैछु बिहानै हैन, स्वास्थ्यको लागि बिहानै पानी पिउनु एकदम राम्रो हो नि त। सो अब म पसल जाने, पसल गएपछि पसल मस्तसँगले खोल्ने अनि पसल रुङ्ने बस्ने, त्यस्तै त्यस्तै हुन्छ हाम्रो काम। यो चाहिँ मेरो गोप्रो क्यामेरा, यो क्यामेरालाई अब लगेर मैले चार्ज गर्नुपर्ने हुन्छ। भोलि फ्राइडे त मोटो भ्लगिङ अवश्य पनि ल्याउनु पर्ने हुन्छ। सो भोलिको भ्लग डेन्जर हुनेवाला छ। हिजोको भ्लग हेर्नु भएको छ छैन, हिजोको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला एकचोटि। सो अब म चाहिँ सिधै यो पानी पिसक्छु अनि त्यसपछि पसलतिर जान्छु है गाइज। पानी पिसके अब म सिधै पसलतिर जान्छु। म्याडम चाहिँ यहाँ धमाधम लुगा धुँदै हुनुहुन्छ। सो गाइज let's go. ताप्लेजुङको भ्यू पनि एकचोटि देखाइदिउँ न त हौ। ए आजको भ्यू यस्तो छ, हाम्रो फुल ढकमक्क फुलिरहेछ। ल चिया मजाले खाइयो है, ट्याक्कसँगले बिस्कुट एक दुई पिससँग। अनि अब बिहानको चिया नास्ता भइसक्यो। अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि काम गर्नुपर्ने हुन्छ, तर अहिले काम केही पनि त्यस्तो छैन है। सो मैले अब भिडियो एउटा पब्लिक गर्नुपर्ने हुन्छ। बिहान 8 बजे जहिले पनि आउने गर्छ है हाम्रो भ्लग चाहिँ, दैनिक 8 बजी बिहान आउने गर्छ। सो देख्न सक्नुहुनेछ यहाँ कति बज्यो, 7 बजेर 57 मिनट गइसकेको छ। सो गाइज है, अनि हाम्रो भ्लग के कस्तो लाग्दैछ हजुरहरूले यसो कमेन्ट चाहिँ गर्न नभुल्नु होला है। ग्यास सकेर गाँड गुलेती भयो मेरो। आमामा ऐ निकै साह्रो पर्यो नि त हो। ग्यास सकिएपछि भात पकाउँदा पकाउँदै फिनिस त हो। लडौँ गुल्ट्याउँछु है। यहाँ छैन रहेछ है मेचीको। ल अब त्यहीँ जाउँ। आमा आधी हुन्छ कि के हो ग्यास पनि यार, हल्लिन्छ त पानी आधी ड्रम जस्तो। भरेर ल्याइयो गाइज ग्यास। आमामा फाइनल्ली आगो बलिसक्यो, ग्यास ल्याइसक्यो गाइज। अच्छा बिजोग नि है, भात पिउनै नपाकी। यो अर्को एक्स्ट्रा
दुईटा चाहिँ एक्स्ट्रा चाहिँ राखेको अरे बेकाममा उसको।
चाहिँ छ होइन। अनि यस्तै छ गाइज होइन। ल BANANA को को खाने देऊ त,
खाँदैन अब भात खाने बेलामा।
वान वानवटा देऊ न। ए बहुत बढिया बहुत टेस्टी है। ल एक एकवटा। अब यो भरै तिमीहरूलाई नै हो है, खाजा साजा खाँदा ओर्दा मामुले ल्याइदिनुहुन्छ। ओके गाइज फाइनली। ओ मिरिन्डा खाने, मिरिन्डा फेन्टा खै, फेन्टा नखाने ल जम फुल्छु। सो अब मैले नानीहरूलाई स्कुल लानुपर्ने हुन्छ आज। यो बाइक लानु पर्यो, हेलमेट तलै राखेको छु, सो हेलमेट लिएर आउने हो। सुरुमा अब बाइक मात्रै कुदाएर लाने हो। पुलिसहरूले देख्यो भने त मलाई मार्छन्, तर दो बाटोमा आफ्नै साथीहरू छन्। सो ओ my God, हिजोको पानीले यार डेन्जर खत्तम बनाएको छ यार बाइक त, छ्या घिनै लाग्दो भएको छ। म चाहिँ नानीहरूलाई स्कुल लानको लागि भनेर यहाँनिर आएको छु। निस्किँदैन नि तिनीहरू, रेडी हुँदैछन्। सो 9:30 भइसक्यो, 9:45मा चाहिँ स्कुल पुर्याइसक्नु पर्ने हुन्छ नानीहरूलाई, एसेम्ब्ली हुन्छ। सो है त्यही भएर म यहाँ स्ट्यान्ड बाई छु, रेडी भइसकेको छु यहाँ पुर्याउनलाई नानीहरूलाई। सो अब स्कुल जाने हो अनि आउने हो, अनि मात्र कन्टिन्यू पसलमा हुन्छ। म बिहानभरि घुम्दा घुम्दै आज त दिन गयो त हो। भर्खर रेडी हुँदै रहेछन्। ल टाई लगाएर लाउन सकेन? ए सकिहाल्यो नि। ल टाई बन्दैछ छोरोको। आम्मामा लु भएन भएन, यस्तो लुगा लगाइ हुन्छ, यस्तो लुगा लगाइ हुन्छ खै आम्मामा। जल्दी जल्दी let's go. ल जाउँ स्कुल जाउँ, बिस्तारो होइन बिस्तारो। मान्छे 15 केजी होला, 20 केजीको छ ब्याग। बिस्तारो होइन बिस्तारो। Good good. यहाँ खाना आयो आज पनि। आज चाहिँ यो अर्को के अरे हर्केसमा आयो। आच this is potato, you know potato. आच हामी चाहिँ अलमोस्ट भेजिटेरियन हो के। सो यहाँ आयो। अब यहाँ खाना खानु ए चम्ची छैन त बुने, स्पुन।
हातैले हातले खाने हो।
हिजोको हर्केस धोइदिनुहोस् न मनाउ। ल यो चाहिँ मेरो खाना खाने समय है, धुनु परेन।
हुन्छ, आफैले त खाएको नि हो।
अँ के अरे कसो अरे? अँ
यो मेरो फोटो चाहिँ किन लगाएको?
अनि हजुरको फोटो चाहिँ राख्नु नपाउने?
नपाउने त अनि नपाउने।
अँ दिदी चाहिँ किन लुक्नु भएको अरे क्यामेरादेखि भन्छन् कमेन्टमा। सो आज हामी चाहिँ बसिरहेछौँ, त्यस्तो काम छैन आज त, काम छैन यार, व्यापार छैन आज त। भोलि शुक्रबार के को खर्चले घुम्नु। गोप्रो क्यामेरा मैले चार्ज गरिसकेको छु फाइनली गाइज। भोलिको राइड आउँछ गाइज, बबाल राइड आउँछ है। हामीलाई फलो सपोर्ट सब्सक्राइब गरिराख्नु होला होइन। GoPro camera already full charge भइसकेको छ। सो यसलाई चाहिँ यहाँनिर ट्याक्कसँगले राखिराख्छु, भोलि राइडमा मात्र यसको युज हुन्छ। म्याडमले आफ्नै भ्लग हेर्दै हुनुहुन्छ। आज चाहिँ यो पर्स गाइज होइन, हाम्रो पसल अगाडि ठ्याक्कसँगले उयो रोडमा यो पर्स झरेको रहेछ गाइज। यो पर्स कसको हो होइन, जसको यो पर्स उहाँहरू लिनु आउनु होला गाइज है। यो पर्स चाहिँ कसको हो त्यो थाहा छैन। यो भित्र पैसा छ है, यो भित्र पैसा रहेछ होइन, के कति रहेछ भनेर चाहिँ मैले गनेको चाहिँ छुइनँ। तर यो पर्स चाहिँ उहाँ ठ्याक्कै हाम्रो पसल अगाडि लिङ्की मोबाइल सेन्टर दोबाटो अगाडि ठ्याक्कै झरेको रहेछ। अनि यो चाहिँ मैले पनि भेटाएको होइन, हाम्रो भेना हुनुहुन्थ्यो यहाँनिर, भेनाले देख्नु भएछ अनि भेनाले यहाँनिर टिपेर राखिदिइराख्नु भएको छ गाइज। हजुरहरूको पर्स कसैको यो हो भने यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज आउनु होला लिङ्की मोबाइल सेन्टरमा है। यो म राखिदिइराख्छु। यो भिडियो हेरेर आउनुभयो भने यो पर्स हजुरहरूको भनेर भन्दिनँ, तर सम्बन्धित मान्छे चाहिँ आउनु पर्यो। यो पर्स चाहिँ आज भोलिसम्ममा पनि लिनु आउनु भएन भने म टिकटकमा यो भिडियो बनाएर पोस्ट गर्नेवाला छु है गाइज।
अहिले त्यसो गरेपछि जो कोही मेरो भन्दै आयो भने चाहिँ अनि
कसरी हुन्छ त्यसरी? यो त जसको हुन्छ उसले लान्छ नि त। यहाँ पैसा कति छ भन्ने कुरा थाहा हुँदैन आफ्नो पर्समा।
त्यहाँ भिडियो लगाएपछि अनि हो अहिले मेरो भन्दै आयो भने।
अनि यहाँ मैले कहाँ त्यसरी आउन पाउँछ? त्यसरी त हुनै हुँदैन नि। यहाँ मैले सिसी क्यामेराको फुटेज चाहिँ मैले हेरेको छुइनँ होइन, म सिसी क्यामेराको फुटेज पनि हेर्छु। अनि यो कसको हो, स्वयं मान्छे तपाईँहरूले हेर्दै हुनुहुन्छ हाम्रो भिडियो भने चाहिँ आउनु होला। लिङ्क मोबाइल सेन्टर दोबाटोमा छ, यो म सुरक्षित राखिदिन्छु। यो भिडियो त अब धेरै साथीहरूले हेर्नुहुन्न होला, तर म टिकटक पनि बनाएर राखिदिन्छु। सन्डेसम्म सटरडेसम्म पनि कसै आउनु भएन भने म एउटा टिकटक बनाउँछु अनि म लगाइदिन्छु गाइज। अब म सिसी क्यामेरा हेर्छु अघि कति बजीको हो यो, अब होइन म एकचोटि सिसी क्यामेरा पनि हेरिदिन्छु। चिने यदि भने त म रिटर्न दिन्छु होइन, तर यहाँ केही छैन। एटिएम कार्डहरू यताउता हुँदा त यहाँनिर चिनिन्छ होइन, तर त्यो केही छैन। सो मैले केही चिनिनँ, यहाँ पैसा मात्र छ है। खाजामा लाग्यो गाइज एउटा स्याउ, खाजा एउटा स्याउ। अब नानी लिनु जाने।
म्याडमले दार्दै हुनुहुन्छ। ओके, अब औषधि पनि खानु छ हौ मैले एउटा पानी बिस्कुट पनि खाएको छ, कम्प्युटर पनि हेरिया छ, पढ्नु जिरो, पढ्नु आउँदैन है। त्यो मुखमा हाल्दै यहाँनिर हालेपछि हेर त, छि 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 छि। अगाडि खाइसक्ने कि चलाउने? खाइसक्ने अगाडि। ओके, यो मेरो रुल्स हो। हेरौँ, चार्ज गरी गरी। अम्ममममम, ब्याट्री छ त अनि पुग्छ। लु जाऊ, पुग्छ। लु कहाँ हो तिम्रो बस्ने ठाउँ? त्यहाँ हो। ए, आज टेबल मुनि नबसेको? ओके गाइस, फाइनल्ली नानीहरू स्कुलदेखि आइसक्यो भन्दा पनि मैले ल्याइसकेँ। धन्ना पानीले कुटेन। आज चाहिँ पानी परेको छैन, तर बेलुका 100% पर्छ। पारीवारी पुरै परिरहेछ पारी हुँदी होइन, यहाँ चाहिँ परेको छैन, तर मौसमले यसो च्यालेन्ज गरिरहेछ, पर्छ कि जस्तो के। ताप्लेजुङमा दिनमा एकचोटि लाइन नगई चाहिँ हुँदैन गाइस। मैले डेली भ्लग गरिरहेको छु, डेली लाइन गइरहेछ। कहिले बिहान जान्छ, कहिले दिउँसो जान्छ, कहिले दिउँसोभरि आउँदैन। यी गयो, ए अन्धकार भयो। ऊ माथिको पसलहरू हेरौँ, यी हाम्रो पसल यस्तो जान्छ लाइन, यति जान्छ लाइन होइन। अब कतिखेर आउँछ थाहा छैन यो लाइन। अब कुलमान गएपछि लोड सेडिङ भयो ए साथी हो देशमा। फेरि लाइन गयो ताप्लेजुङमा, लाइन जाने आउने लाइन जाने आउने भइरहेछ। आज चाहिँ पानी परेको छैन हाम्रो ताप्लेजुङमा फाइनल्ली भन्नुपर्दा गाइज होइन। तर ताप्लेजुङ अन्धकार लाइन जाँदा त यस्तो पो हुन्छ त हाम्रो जिल्ला त। सो हामी चाहिँ यहाँनिर अब पसलतिरै अन्धकार, इन्भर्टर पनि राख्नु त राखेको, ब्याट्री ड्यामेज भइसक्यो। अब नयाँ ब्याट्री किनेपछि चाहिँ फेरि इन्भर्टरले काम चाहिँ दिन्छ। सो अन्धकारमा यसरी बस्ने हो। अब कस्टमर पनि आउँदैन गाइज, यस्तै बस्ने हो। अब पसल बन्द गर्ने हो, जाने हो। 7 बजिसकेको छ हाम्रो समयअनुसार। जिल्लामा त जाम पो लाग्यो त हौ गाइज, जाम लाग्यो। ल एउटा बस आयो भने त यहाँ त जाम लागिहाल्छ। म चाहिँ अब परतिर जान लागेको, एकदम बत्ती नआएर बिजोग छ, देख्न सक्नुहुनेछ जाम एउटा। अब परबाट पनि आउँदैछ जस्तो छ गाडीहरू। ल पानी पर्ला जस्तो छ फेरि। के गरेको? ए ओके गाइस, रुमतिर आइसक्यो फाइनली। वाउ, खाना पाक्दै रहेछ, म्याडमले खाना बनाउँदै हुनुहुन्छ।
जहिले नदेखाउन हौ।
वाउ, this is, आज चाहिँ फेरि, आज चाहिँ म भेजिटेरियन होइन, आज चाहिँ म मांसाहारी। आज म मांसाहारी। सो आज होमवर्क सकेको?
गर्दैछु।
कतिवटा सक्यो?
साइन्सको एउटा, नेपालीको,
अनि
अब गर्दा साइन्सको गर्नु यतिको।
अब आयो पर्दालाई लगाइदिएको। लु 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 छिटो, what is this?
अब धेरै
लु खाइदिनुहोस् त म्याडम।
विलियम दादाले अझै होमवर्क राख्नु भएको छ धेरै।
सो गाइज, अब भन्दै होइन रुमतिर आइहाल्यो। अब त देखाउनु पर्ने खासै केही नै छैन। आजको भ्लग हजुरलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। हिमालयन पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज है। ओके, आज अब खाना पाक्दैछ, अब खानासाना खाने सुत्ने हो, त्यही हो। Okay, bye bye, see you again next video.
पानी पर्दैछ।